बाबाली सोध्लान् नि खोइ छोरा भन्लान्, बाबाली सोध्लान् नि खोइ छोरा भन्लान्, रणजितै छन् भनिदिए, रणजितै छन् भनिदिए।
लोकप्रिय गायक झलकमान गन्धर्वले सारंगी बजाएर गाएको यो गीत चर्चित मात्रै छैन, सारंगीको धुनमा गाइने यो विरासत बोकेको गीत पनि हो। कुनै समय गन्धर्व जातिले यही सारंगी बजाएर देशका विभिन्न जिल्लामा गाउँदै हिँडेर जीविकोपार्जन गर्ने गर्दथे। महिला होस् वा पुरुष अनि युवा युवती नै किन नहुन्, हरेक उमेरका व्यक्तिले सारंगी बजाउने पेसालाई निरन्तरता दिन छोडेका छैनन्। सारंगी वादनलाई पेसा बनाउनेहरूले काठमाडौँमा कार्यालय नै खडा गरी सारंगी बजाउने, तालिम दिने र सारंगी बिक्री गर्ने गरेका छन्। बाल्यकालदेखि खेलौनाको रूपमा लिने गरेको सारंगी गन्धर्व जातिले बजाउँदा छुट्टै अनुभव हुने र सङ्गीतको परिचय सारंगीले दिने गन्धर्व समुदायको भनाइ छ।
होइन, सङ्गीत एउटा साधना हो, त्यही माथि सारंगी बाजा आफैमा एउटा मौलिक बाजा, एउटा पुरानो बाजा, देवी देवताको पालादेखि परिचित बाजा सारंगी बाजा। सङ्गीत एउटा चाहिँ भगवानको वरदान पनि हो। त्यसलाई सङ्गीतलाई आफूले बुझ्न सक्यो भने, सङ्गीतको साधनालाई लिन सक्यो भने यो सजिलो पनि छ। सङ्गीतलाई बुझेन, रहरले मात्रै, चाहनाले मात्रै, एउटा टाइम पासको रूपमा मात्रै सङ्गीतलाई सारङ्गीलाई लियो भने जीवनभर पनि सिक्न सकिन्न। यदि साँच्चै सारङ्गीप्रति प्यासन छ भने 1-1.5 महिना, 2 महिना, 5 महिना, 6 महिना पनि राम्रो सारङ्गी बजाउने भएर पनि निस्किराख्नु भएको छ विद्यार्थीहरू अहिलेको। यसलाई चाहिँ यति समयमै बजाउन सिकिन्छ, यो सजिलो या अप्ठ्यारो बाजा भन्ने नै छैन।
पर्यटकीय स्थल होस् वा राजमार्ग, जुनसुकै कुनामा पुगी उनीहरू यसरी सारंगी बजाई अरूको मन जित्ने प्रयास गर्छन्। धादिङ निवासी विमला आफ्नो श्रीमानबाट सिकेको यो कलालाई पेसाको रूपमा अँगालेको वर्षौं भइसक्यो। विशेष गरी नागढुङ्गाबाट मोगलिङ सडक खण्डमा गुड्ने बसहरूमा उनी चढ्छिन् र यसरी सारंगी बजाएर यात्रुको मन जित्ने अनि केही रकम जोहो गर्छिन्।
ठुलो भयो अहिलेको घटना, यो मनमा लाइरहन्छ रटना।
हाम्रो पिता पुर्खाबाटै आएको रीति, त्यही भएर बुढासँग सिकेर यसो ज्यान पाल्न पर्यो हजुर गरेर घर गरेका छौँ हजुर।
कति वर्ष भयो यसरी काम गर्नुभयो?
यो 2-3 वर्ष भयो।
सन्तुष्टि छ, आत्मसन्तुष्टि?
हजुर।
के भन्छन् यो बस बसमा गाना गाउन जाँदा?
जम्मै खुसी हुन्छन्, आउनुभयो मिठो गीत सुनाउनु भयो भन्छन्, जम्मै खुसी हुन्छन्।
भछ गन्धर्वलाई त्यो ठुलो मनले, बासै गरून् मेरो हजुर सुख शान्ति धनले।
अर्का यी गायकले यो पेसा अँगालेको वर्षौं बितिसक्दा पनि निरन्तर रूपमा लागि परेका छन् यो पेसामा। हरेक परिवेशलाई लयमा ढाल्ने सिप भएका यिनले नागढुङ्गा सडक खण्ड जाम हुँदा निराश र थकित यात्रु माझ सडक जामकै विषयलाई भाकामा ढालेर यात्रुलाई आकर्षित गर्न खोजेका थिए।
हजुर हामी जामे यसै गरेर नबिसेको ओह्राली झरेर देख्छु सापने।
त्यसो त अहिलेका युवा पुस्ताको रुचिलाई ध्यानमा राखी यी युवाले तिनै युवाहरूको मन पर्ने भाकामा सारंगी बजाई जो कोहीको मन जित्ने प्रयासमा छन्।
मेरो माया विदेशमा हराउने।
विशेष गरी गन्धर्व जातिले मात्रै बजाउने गरेको सारंगी अहिलेको परिवेशमा हरेक युवाको आकर्षणको रूपमा रहेको छ। यद्यपि सारंगी बजाउँदा समाजले हेर्ने दृष्टिकोणकै कारण गन्धर्व जातिका युवा पुस्ता भने यो पेसा अँगाल्न हिचकिचाउन थालेका छन्।
सारंगी बजाउने एउटा गन्धर्वलाई चाहिँ एउटा माग्नेको रूपमा चाहिँ परिचित गराउने समाज छ, एउटा घृणा गर्ने समाज छ। अब त्यो कारणले गर्दा चाहिँ सारंगी बजाउने यो पेसालाई अँगाल्ने गन्धर्व स्रष्टाहरू, कलाकारहरूको मनोभावनामा ठेस पुगेको पनि छ। तर सारंगी बाजा बजाएर अथवा एउटा कुनै पनि नेपालको मौलिक बाजाहरूलाई बजाएर त्यसलाई प्रोफेसनको रूपमा लिएर अगाडि बढाउने कलाकारलाई जीविकोपार्जन गर्न गाह्रो छैन।
राजमार्गहरूमा मात्रै होइन, पर्यटकीय क्षेत्र अथवा अन्य कुनै पनि क्षेत्रमा पुगेर यसरी नै सारंगी बजाउने र परिवारको लागि खर्चको जोहो गर्ने गरेका छन्। रेडियो र टेलिभिजन नागरिकको घरमा नहुँदा बस्तीमा सङ्गीतको माध्यमबाट सूचना, सन्देश र मनोरञ्जन प्रवाहको निम्ति सारंगी सञ्चार प्रवाह गर्ने गतिलो साधनको रूपमा परिचित हुँदाहुँदै पनि समाजको दृष्टिकोण परिवर्तन नहुँदा यो रसिलो भरिलो संस्कृति लोप हुने त होइन भन्ने चिन्ता पनि छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा ग्रीष्मा राजभण्डारी।